नमस्कार, मेरो नाम नवीन प्याकुरेल। म गरिमा विकास ब्याङ्कमा लघुवित्त विभागीय प्रमुख रूपमा कार्यरत छु। कृषि तथा पशुजन्य क्षेत्रको विकास गर्न, महिला दिदीबहिनीहरूलाई स्वरोजगारमूलक बनाउन, विदेशबाट फर्केका युवाहरूलाई उहाँहरूले सिकेर आएका सिपहरूलाई नेपालमै पेसागत रूपमा चाहिँ वृद्धि गर्न, उच्च शिक्षा पढ्दै गरेका विद्यार्थीवर्गको लागि चाहिँ उच्च शिक्षा, अझ उच्च शिक्षा चाहिँ हासिल गर्नको निम्ति, विपन्न समुदायको निम्ति व्यवसाय गर्नको निम्ति, दलित समुदायको लागि उहाँहरूले गरिरहेका व्यवसायहरूलाई आधुनिकीकरण गर्नको निम्ति नेपाल सरकारबाट अनुदान प्राप्त हुने गरी, ब्याज अनुदान प्राप्त हुने गरी उपलब्ध हुने कर्जाहरूमा गरिमा विकास ब्याङ्कको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका सम्पूर्ण शाखाहरूबाट गरिमा विकास ब्याङ्कको नियम र नीतिमा रही नेपाल सरकारबाट ब्याज अनुदान प्राप्त हुने गरी यस्ता कर्जाहरू उपलब्ध गराइनेछ। गरिमा विकास ब्याङ्कले धितो कर्जाको साथसाथै बिना धितो कर्जाहरू पनि उपलब्ध गराउँदै आइरहेको छ। यस्ता कर्जाहरू साना साना व्यवसाय प्रवर्धन गर्नको निम्ति, साना साना घरेलु व्यवसाय सञ्चालन गर्नको निम्ति हाम्रा सम्पूर्ण शाखाहरू मार्फत उपलब्ध गराउँदै आइरहेका छौँ र यस्ता कर्जाहरू गरिमा विकास ब्याङ्कको नीति र नियममा रहेर मात्रै लगानी गर्ने कुराको जानकारी गराउँछौँ। गरिमा प्रोफेसनल कर्जा बिना धितोमा लगानी गरिने कर्जा हो। यस्तो कर्जा हामीले 2 लाखदेखि 15 लाखसम्म लगानी गर्दछौँ। घटीमा 2 लाख रुपियाँ र बढीमा 15 लाखसम्म यस्ता कर्जा लगानी हुन्छ। यी यस्ता कर्जाहरू चाहिँ डक्टर, इन्जिनियर, नर्स, पाइलट, वकिल, एयर होस्टेज लगायत नेपाल सरकारमा कार्यरत स्थायी कर्मचारी, नेपाल सरकार अन्तर्गत रहेका संस्थानहरूका स्थायी कर्मचारी, बैंक तथा वित्तीय संस्थामा कार्यरत स्थायी कर्मचारी, इन्सुरेन्स कम्पनीमा कार्यरत स्थायी कर्मचारी लगायत गरिमा विकास ब्याङ्क र कुनै पनि कर्पोरेट हाउसहरूको बिचमा आफै समझदारी गराएर आपस समझदारीमा त्यहाँ कार्यरत कर्मचारीहरूलाई यस्ता कर्जाहरू उपलब्ध गराउन सकिन्छ।